हेलो साथीहरू, हामी चाहिँ आज मोटे पार्क घुम्दैछौँ। स्पेसली मोटे मान्छेहरूको लागि चाहिँ यो इङ्ल्यान्डमा पनि मोटे पार्क भनेर रहेछ है। तपाईँलाई थाहा छ कि छैन हेर्नुहोस्। Welcome to Mote Park. Sorry है गाइजहरू, खासमा यसलाई चाहिँ मोटे होइन मोट पार्क चाहिँ भन्छ। तपाईँहरूलाई मैले जोकिङ गरेर चाहिँ मोटे पार्क भनेको, खासमा यसलाई चाहिँ मेडस्टोनमा मोट पार्क भनेर चाहिँ चिनिन्छ। खासमा चाहिँ यो पार्क चाहिँ कसरी बन्यो भन्दाखेरि मेस्टोन, यो मेस्टोन पहिला चाहिँ यहाँनिर मेडनबाट चाहिँ मेस्टोन भएको अरे। जस्तै सेक्सोनमा मेडस्टना, सेक्सन मेडस्टना पहिला चाहिँ थिएछ। त्यसपछि चाहिँ भनेको चाहिँ मेडन स्टोन भन्नाले युवतीहरू चाहिँ अब मिटिङ गर्नको लागि, जस्तै बैठक बस्नको लागि चाहिँ आउँदो रहेछ यहाँ पहिला। त्यही भएर चाहिँ मेडन स्टोनदेखि चाहिँ मेस्टोन भएर भएको अरे भनेर चाहिँ भन्छ। अहिले चाहिँ समरले गर्दाखेरि रुखहरू चाहिँ एकदम तपाईँको पातहरू मजाले पलाएर जस रमाइलो देखिरहेछ। विन्टरमा चाहिँ तपाईँको यो रुखको पत्ताहरू चाहिँ सबै झरेर जान्छ, सबै नाङ्गिन्छ एकदम। अहिले चाहिँ समरमा चाहिँ घुम्नको लागि चाहिँ एकदम रमाइलो ठाउँ, मान्छेहरू धेरै नै भिडभाड हुने ठाउँ, स्पेसली विकेन्डमा शनिबार आइतबारको दिन चाहिँ एकदम भिडभाड हुन्छ मान्छेहरू, बच्चा बच्चीहरू, बुढाबुढी मान्छेहरू, एक्सर्साइज गर्ने मान्छेहरू तपाईँले टन्नै देख्न सक्नुहुनेछ। युवतीहरूको नामबाट चाहिँ मेस्टोन बनेको रहेछ। मेडन स्टोनदेखिको मेस्टोन भनेर चाहिँ पछि नाम यसको राखिएको रहेछ। हामी अब लगभग पार्कभित्र त छिरिसक्यौँ, अब सेन्टरमा चाहिँ छिर्न लाग्यौँ। अब मोट पार्कभित्र यहाँ हाम्रो यस्तो छ, उतातिर चाहिँ लेक छ। तपाईँलाई म एकछिनमा लानेछु लेकतिर, लेक साइडतिर। यो चाहिँ पार्कको छेउतिर भित्रभित्र जङ्गलमा यस्तो छ।
पर जोडी मान्छेहरू बसिरहेको रहेछ, मजाले रमाइलो गर्दै रहेछ, क्याम्पिङ गर्दै रहेछ। यहाँबाट लेक देख्न सक्नुहुन्छ। हामी अब त्यहाँनिर जाने। त्यो खैरे त के खालको अघिको त्यहाँ?
को खै?
अघि एउटा बुढो त कस्तो खालको मान्छे त्यो मासु रोकेको थियो। खै मलाई हो कि एउटा साइकलमा मान्छे आउँदै थियो, म भिडियो बनाउँदै थिएँ, कस्तो रुथलेस छ अरे यार। कसलाई भनेको? मलाई भनेको त्यो साइकलको मान्छेलाई भनेको।
अनि तपाईँ कति बेलासम्म त्यहाँनिर बस्नुभयो?
त्यहाँ त्यो भिडियो उतो भएर नि त्यो भएन नि त सुरुमा, त्यही भएर। हामी अब मोटपार्कभित्र छिर्यौँ। कोही कोही मान्छेहरू चाहिँ खत्तमै हुन्छ यहाँनिर, बच्चा बच्चीहरू पनि एकदम जिस्काउने, नेपालीहरूलाई चिङ्की भन्ने, स्पेसली यो कन्सिकतिर बस्ने यो खातेको बच्चाहरू हुन्छ, उनीहरू चाहिँ एकदम खत्तम हुन्छ। मोट पार्क त्यहाँदेखि यहाँ पानीहरू छ, किरा देख्न सक्नुहुन्छ। यो त हाम्रो देशको होइन त नि, तिमीसँग बोल्छ? के जाउँ न। यहाँदेखि चाहिँ पहिला यहाँनिर ब्रिज थियो, पुल थियो, पुल चाहिँ बन्द भएछ यहाँनिर। यस्तो छ, लेक चाहिँ उता छ। मोट पार्कभित्र आज चाहिँ मान्छेहरू खासै धेरै रहेनछ, किनभने विकेन्ड नभएर। शनिबार र आइतबारको दिन चाहिँ अब जस्तै आयो भने चाहिँ एकदम तपाईँको भिडभाड, मान्छेहरू किसिम किसिम बच्चाहरू त्यस्तै यस्तो खोलाई सरर मान्छेहरू फाटाफुट्टा, जो चाहिँ यो अब बच्चाहरूको बेनिफिट खानेहरू आमाहरू हुन्छ, उनीहरू चाहिँ अब बच्चालाई घुमाउन लिइरहेको हुन्छ। उनीहरूको काम हुँदैन, बुढोहरू काममा जाने, छोराछोरीहरूलाई घरमा कति राख्ने हो, त्यही भएर नजिक हुनेहरूले चाहिँ यसो पार्कतिर लिएर केटाकेटीहरूलाई खेलाउने गर्दछ। तिमी यता आऊ। के हो पति? हाम्रो यो लेक मोटे पार्क, मोटे पार्क अर्थात् मोट पार्क एकदम ठुलो एरिया छ, जस घुम्नको लागि चाहिँ फ्रेस हुनको लागि चाहिँ छुट्टीको बेलामा तपाईँहरू आएर मजा लिन सक्नुहुनेछ।
गाह्रो छ विदेशमा, के गर्नु, विदेशीहरूले हेपि नै हाल्छ। नेपालमा पनि त्यस्तै, नेपालमा नेपालीले हेप्छ कोही कोही नेपालीहरू, धनीले गरिबलाई हेपे जस्तै। यहाँ पनि खैरीहरूले हामीलाई अलिकति मन पराउँछ जस्तो लाग्दैन मलाई। ल आयो मेसुनको लेक, यस्तो छ। यहाँ तपाईँले हाँस चाहिँ प्रशस्त देख्न पाउनुहुनेछ। हाँसलाई तपाईँले खानाहरू पनि दिँदा हुन्छ, खानेकुरा दिँदा पनि हुन्छ, फिडिङ गर्दा हुन्छ। यहाँ सानो चर्को चरा, सानो खालके हाँस। यहाँ तपाईँले स्विमिङ पौडी पनि खेल्न सक्नुहुनेछ। यो लेकको गहिराइ चाहिँ 6 फिट छ, 6 फिटसम्म गहिरो छ। त्यहाँ पर देख्नुहुनेछ बोटिङ, यहाँनिर यहाँ पनि बोटिङ पनि गर्न सक्नुहुनेछ। हाँस सानो खालको हाँस मात्रै रहेछ आज त, कता गएछ हाँसहरू। परको यो एरियामा चाहिँ धेरै हुन्छ, किनभने मान्छेहरू धेरै त्यो एरियामा हुन्छ। त्यो चाहिँ तपाईँ देख्नुहुनेछ यहीँ हाँसहरू मान्छेहरूसँग डराउँदैन। नेपालमा भएदेखिको काटेर त्यसको रक्सीसँग सितन बनाएर भुटेर खाइसक्थ्यो होला, तर यहाँ चाहिँ जनावरहरूलाई खासै केही गर्दैन। आज चाहिँ राजहाँस चाहिँ देखिएन, खोइ के भयो मोटपाकमा। अब हामी फेरि माथितिर छिर्छौँ जङ्गलतिर। ओ बन्ठी, जो शीतल छ समरमा एकदम, रुखहरू हराभरा सबै कलिलो जवानी उमेर जस्तै वयस्क जस्तै भइरहेछ। रुखहरू पनि पत्ताहरू पलाएर मजाले हरियो हराभरा। उता आउनुहोस्, भित्रभित्र छिर्ने हो। त्यसपछि तपाईँहरूलाई हिँड्दा हिँड्दा अल्छी लाग्यो भने, थाक्नुभयो भने एकछिन फ्रेस हावा पनि लिन सक्नुहुनेछ। एकदम फ्रेस हावा छ, हेर्नुहोस् पत्ताहरू कसरी पुरा हल्लाइरहेछ, एकदम रमाइलो छ। ल हामी अब ट्रेन हेर्छौँ हामी। पार्कभित्र पनि यहाँनिर सानो एउटा ट्रेन स्टेसन बनाएको छ। यहाँ चाहिँ ट्रेन, सानो ट्रेन हुन्छ। आज चाहिँ कुदेको रहेन रहेछ। यो चाहिँ ट्रेनको लिक है, यिनीहरू सानो हो। यहाँनिर ट्रेन चल्छ। यहाँ ट्रेनमाथि चाहिँ यहाँनिर बच्चा बच्चीहरू चढ्छ। बच्चा बच्ची कहिलेकाहीँ बुढाबुढी मान्छेहरू पनि, ठुलो मान्छेहरू चढिरहेको हुन्छ।
रुखको शीतल छहारीमा बस्न मन छ भने बस्दा पनि हुन्छ। आज घाम हल्का चिरिक चिरिक भइरहेछ, अलिक दिउँसोको समय भएर हो। रेलको लिक। अब हामी अर्को साइडमा जान्छौँ। गाडीको बाटो पुग्दैछ रे। यहाँ देख्नुहुनेछ प्लेन उड्दैछ। म चाहिँ सुरुमा युकेमा आउँदाखेरि यो के होला भनेर सोच्दा चाहिँ रकेट जस्तो लाग्थ्यो, तर यो चाहिँ प्लेन रहेछ। यसरी मान्छे हिँड्नुको लागि रुखहरू देख्नुहुनेछ, हरियो हराभरा। हाम्रो यहाँ साथी कहाँ गयो? चराहरू पनि धेरै प्रकारको यहाँनिर पाउनुहुनेछ तपाईँले। जस रमाइलो छ मोड पार्क, ठुलो पनि छ, रमाइलो पनि छ। रेलको लिक यहीँसम्म छ अघिदेखिको हामीले। आइसक्रिम खानु मन छ भने उता खाँदा हुन्छ आइसक्रिमको लागि। अब यहाँ समर लाग्यो, यहाँ चाहिँ घर बन्दो रहेछ। जस्तै यहाँ आइसक्रिम खानु लागि समरमा धेरै नै खैरेहरूले आइसक्रिम खान्छ, त्यही भएर यो आइसक्रिम बेच्न बसेका छन्। एकदम कमाइ चाहिँ राम्रो हुन्छ। यहाँ तपाईँको बोटिङको लागि देख्नुहुनेछ, मान्छेहरू बसिरहेछ, रमाइलो छ ठाउँ। यो मोटपाको लेकमा चाहिँ माछाहरू चाहिँ मैले देखेको चाहिँ छैन, सायद हाँसहरू बढी भएर होला सबै खाइसकेको जस्तो लाग्छ मलाई चाहिँ। यहाँ पनि देख्न सक्नुहुन्छ सानो हाँस कहाँ गयो, यहाँनिर बच्चा रहेछ। माछाहरू त तपाईँको यहाँनिर सबै खाइदिइ नै हाल्छ। अघि मैले भनेको थिएँ तपाईँहरूलाई त्यहाँनिर चाहिँ अब गर्मी लाग्यो भने आइसक्रिम किनेर, मेरो बुढीले आइसक्रिम लिएर आएछिन्, बुढा थाको भनेर। बुढी यहाँ ल्याऊ आइसक्रिम। यहाँ चाहिँ तपाईँको danger very deep mud, keep out keep back सबै। यहाँ चाहिँ एकदम दलदल छ, भित्र जानु हुँदैन। यहाँनिर गयो भने चाहिँ तपाईँको मान्छे प्लस जनावरहरू चाहिँ भाँसिन्छ।
Network with people, connect with people, have their sort of like.
पानीको आवाज सुन्दाखेरि यस्तो मजा आउँछ कि सलललललललल। यसरी निक्लेर यहाँ हाँसहरूले रमाई रमाई खेलिरहेछ। मोटे पार्क अर्थात् Mote Park, Willingdon street hub, main park hub, toilet, ice cream, अघि आएको बाटो, भोलिन्टियर पेभिलियन। यो चाहिँ विलिङटन स्ट्रिट हब यस्तो छ। यस ठाउँ ठाउँमा बस्न राखिदिएको छ, तपाईँहरू आउनुभयो भने एकदम शीतल छ मोट पार्क।